तपाईँहरूसँग माफी माग्नको लागि म आएको होइन, तपाईँहरूले माफी दिनु होला मलाई।
होइन, त्यो
सबै तयारी भएको थियो, अब यो त धोका दिए जस्तो भयो नि त। यही कुरा बुवाले पहिल्यै भनेको भए पनि हुन्थ्यो क्या। अहिले बुवाले अरूको कुरा सुनेर अनि अर्को स्कुलमा लगेर जाने हो त, कि त यो स्कुल राम्रो छैन भन्नु पर्यो। आफ्नो सन्तानप्रति यति सोच्नु पर्दैन?
कुरा हो नि।
अनि उहाँले त बरु मलाई छिटोभन्दा छिटो स्कुल भर्ना गरिदिनुहोस् भोजराजजी भनेर भन्नु पर्थ्यो के। चित्त कहाँनिर दुख्यो भने जस्तो त्यही बुवाले मैले सक्दैन हजुर, मैले केही मेरो छोरी पढाउन सक्दैन, तपाईँहरूले काठमाडौँ लगेर पढाइदिनुहोस् हजुर भनेर भनेको आधारमा त हामीले बिचरा एकदमै विपन्न परिवार हुनुहुन्न रहेछ, सक्दै नसक्नु हुँदो रहेछ भनेर ल्याएर यहाँ ल्याएर यसरी कुरा गरेको हो नि। मैले यसरी जिम्मा ल्याएर काठमाडौँ आएको हो नि। उहाँले बल्ल बल्ल फोन उठ्यो, फोन उठिसकेपछि चाहिँ अब मैले आफ्नै तरिकाले पढाउने भए भनेर भन्नुभयो। अब जहाँ पढाउनुहोस् आजै भर्ना गर्नु।
अब बुवाले साँच्चीकै उहाँलाई लगेर जानुभएको हो कि के हो खासमा, अलिकति हामीलाई पनि बताइदिनुहोस् न।
अब हिजो मैले उहाँलाई फोन गरेको थिएँ, 11 बजे हामी आइपुग्छौँ है भनेर मैले फोन गरेको थिएँ उहाँलाई। अब यस्तो दुःखको कुरा के भने अब 11 बजे यता आउने भनेर हामी पुरै तयारी गर्दै गर्दा बहिनीको बुवा सम्पर्कविहीन हुनुभयो क्या। अनि उहाँले बल्ल बल्ल फोन उठ्यो, फोन उठिसकेपछि चाहिँ अब मैले आफ्नै तरिकाले पढाउने भए भनेर भन्नुभयो। अब बुवाले आफ्नो सन्तानलाई आफ्नै तरिकाले पढाउँछु भन्दा त त्यो त एउटा खुसीको कुरा हो नि, त्यो त राम्रो पनि हो नि होइन, नराम्रो हुँदै होइन। तर चित्त कहाँनिर दुख्यो भने जस्तो त्यही बुवाले मैले सक्दैन हजुर, मैले केही मेरो छोरी पढाउन सक्दैन, तपाईँहरूले काठमाडौँ लगेर पढाइदिनुहोस् हजुर भनेर भनेको आधारमा त हामीले बिचरा एकदमै विपन्न परिवार हुनुहुन्न रहेछ, सक्दै नसक्नु हुँदो रहेछ भनेर ल्याएर यहाँ ल्याएर यसरी कुरा गरेको हो नि। मैले यसरी जिम्मा ल्याएर काठमाडौँ आएको हो नि। बुवाले सक्नु हुँदो रहेछ त अनि हामीलाई चाहिँ किन बोलाएको, अथवा बुवाले सक्नु हुँदो रहेछ त हाम्रो जिम्मा किन लगाइदिएको?
भनेपछि तपाईँलाई प्रयोग गरे जस्तो भनी भयो होइन सर?
चित्त एकदमै मलाई त प्रयोग, म त प्रयोगमै आएँ नि। अब एकदम चित्त दुखेको छ क्या। अब आज बिचरा उहाँ सरहरूले पनि सबै तयारी गर्दै हुनुहुन्थ्यो, आज वेलकमको तयारी थियो कि एक किसिमले यहाँ यो स्कुलमा उहाँले बिहानैदेखि मलाई भनिरहनु भएको थियो है।
एकदम तयारीका साथ बसेको थियौँ हामीले एकदमै।
अनि अब सबै तयारी भएको थियो, अब यो त धोका दिए जस्तो भयो नि त। यही कुरा बुवाले पहिल्यै भनेको भए पनि हुन्थ्यो क्या। पहिल्यै बुवाले के भन्नु पर्थ्यो मलाई भने, भोजराजजी यो पढाउने जिम्मा सबै यो चाहिँ म आफै गर्छु, यतातिर चाहिँ नलाग्नुहोस् भनेर पहिल्यै भनिदिनु पर्थ्यो क्या। अनि मैले यतातिर स्कुल पनि खोज्दैन थिएँ, अनि स्कुल खोज्नतिर किन लाग्थेँ र मैले?
बुवालाई त थाहा थियो नि तपाईँले स्कुल सबै गराइदिनु भएको भन्ने कुरा थाहा थियो।
सबै त थाहा छ नि। मैले त बकाइदा पहिल्यै भिडियोमा यो स्कुलको नामै ल्याएको छु, अमर आदर्श उच्च माध्यमिक विद्यालय, यो भीमसेन गोलामा रहेको यो विद्यालयमा बहिनीले जतिसम्म पढ्न चाहन्छन् पढ्छिन् भन्ने म त यो पहिले मैले भिडियोमा सबै कुरा जानकारी गराइदिएको छु नि। सबै कुरा बुवालाई थाहा छ त। अहिले बुवाले अरूको कुरा सुनेर अनि अर्को स्कुलमा लगेर जाने हो त, कि त यो स्कुल राम्रो छैन भन्नु पर्यो, अथवा सल्लाह गर्न सकिन्थ्यो, त्यही पनि ल ठिक छ, यो स्कुलमा अर्को स्कुलमा पढ्न पनि त्यो ओके क्या। तर यो त धोका दिन भएन नि त। जस्तो मैले त्यति टाढाबाट यहाँसम्म ल्याइसकेपछि अनि यसरी सल्लाह बिना नै त्यसरी अब अर्को स्कुलमा लगिदिनु त भएन नि त।
उहाँहरूको पहिल्यै प्रि प्लान रहेछ जस्तो देखियो होइन सर यो खासमा?
यो देख्न त त्यस्तै देखिन्छ के हो के हो।
होइन, त्यो बहिनीलाई यहाँ आएको भए चाहिँ उसको भविष्य चाहिँ उज्यालो हुन्थ्यो भन्ने चाहिँ हाम्रो यो धारणा थियो हाम्रो, होइन, र उज्यालो हुन्थ्यो पनि, होइन।
हजुर हजुर
कुरा के भयो भनेपछि होइन, अब धोका र भन्ने पक्ष भन्दा पनि सुरुमा चाहिँ जब भोजराजजीले अप्ठ्यारो परेर दुनियाँ स्कुललाई हार गुहार गर्नुभयो हो, अनेकौँलाई फोन गर्नुभएछ, भन्नुभयो उहाँले मैले 40-50वटा स्कुललाई फोन गरेँ, म तपाईँलाई पनि फोन गरेँ है भनेर भन्नुभएपछि होइन, त्यो चाहिँ सायद उहाँलाई अलिकति पीडा भयो जस्तो लाग्यो मलाई होइन।
हजुर।
अब पढाउन पाउने अधिकार त बाबुआमाले छोराछोरीलाई जहाँ पढाए पनि हुन्छ, जस्तो गरे हुन्छ, शिक्षा र दीक्षा दिनुपर्ने हुन्छ। र यति मात्रै कि अब उहाँ चाहिँ हाम्रो अगाडि चाहिँ मलाई फोन गरिदिनु हुन्छ, सरी विजयजी मैले यस्तो भयो उस्तो भयो भने मैले ठिकै छ होइन, काम गर्ने क्रममा कहिलेकाहीँ हुन्छ, तपाईँले रिक्वेस्ट गर्नुभयो, त्यो रिक्वेस्टको आधारमा मैले पनि मेरो टिमलाई आएर भन्नु पऱ्यो, म आफैले यस भन्न त मिल्दैन त। मैले पनि टिमलाई आएर सुमन लामा सर, हाम्रो गोपाल कार्की सर, दिपा श्रेष्ठ हुनुहुन्छ, बसन्त बहादुर श्रेष्ठ, बसन्त बहादुर श्रेष्ठ हाम्रो फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, उहाँसँग एउटा मिटिङ बसेर मैले डिसिजन गरेँ हो नि त। एउटा बच्चालाई कसैलाई म 10 क्लासमा फ्रीमा पढाउँछु भनेको यत्तिकै जोक होइन, त्यसमा धेरै धेरै कुराहरूको बन्दोबस्त गरेर मिलाउनु पर्ने हुन्छ। त्यो गरेर हामी तयार थियौँ। अनि उहाँले एक्कासी अहिले फोन गरेर चाहिँ अनि अहिले आएर चाहिँ सरी भन्ने हुनुहुन्छ। अब त्यो उहाँको सायद केही भयो होला, त्यो चाहिँ मलाई अलिक खास थाहा भएन।
ठिकै छ, अब बहिनी नआए पनि अब उहाँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना नै छ, राम्रै गरौँ होइन, त्यो कामना हामी गर्छौँ।
हामी फेरि
त्यही हो सर, अब सबैभन्दा मेन कुरा त तपाईँहरूसँग माफी माग्नको लागि म आएको होइन, तपाईँहरूले माफी दिनु होला मलाई।
होइन, त्यो।
बहिनी कल्पनालाई तपाईँहरूको स्कुलमा पढाउने इच्छा थियो, पढाउन पाइएन। मैले रिक्वेस्ट गरेको, हात जोडेर तपाईँहरूसँग बहिनीलाई पढाइदिनुहोस् भनेर अनुरोध गरेको हो होइन। यदि मैले अनुरोध गर्दैन थिएँ भने म यहाँ आउँदैन थिएँ कि, मैले नै अनुरोध गरेको हो क्या। काठमाडौँमा पढाउनको लागि धेरै गाह्रो छ, मुस्किल छ होइन। अब त्यही कल्पना बहिनी जति बेला बैतडी थिइन् तिनै स्कुलहरूले बोलाएनन्, बहिनी आऊ पढाउँछु मैले भनेर भनेनन्। जब मैले ल्याएँ, चर्चित बनाइदिएँ, त्यसपछि चाहिँ अनि स्कुलले मैले पढाउँछु मैले पढाउँछु भनेर अब अरूको कुरा सुनेर जाने बुवा होइन। म त के भने बुवा त धेरै सोझो लाग्छ क्या मलाई, तर उहाँको बानी एउटा के भनेपछि अरूको कुरा सुनिदिने क्या, अरूले जे भन्यो त्यही ओहो हो र हुन्छ भनेर भनिदिने क्या। त्यो कुरा चाहिँ उहाँको अलिकति नराम्रो हो कि जस्तो मलाई लाग्छ। नत्र भने अब बहिनी आफैमा यति कलाकी खाने होइन। मैले त आज स्ट्याटस लेखेर के पनि भनेको छु भने बहिनीलाई जहाँ पढाउनुहोस् आजै भर्ना गर्नुहोस् भनेको छु। किन भन्नु न, अब कति दिनमा इक्जाम सुरु हुँदैछ?
अब 15-20 दिनपछि तपाईँको फर्स्ट टर्म एक्जाम।
ल 15-20 दिनमा फर्स्ट टर्म इक्जाम सुरु हुँदैछ क्या सर। सुन्नुहोस् त, अब अहिलेसम्म बहिनीले स्कुल भर्ना भइछिन् भने यो त बुवाले आफ्नो सन्तानप्रति यति सोच्नु पर्दैन।
एकदमै दुर्भाग्य कुरा बहिनीको भन्ने
अनि उहाँले त बरु मलाई छिटोभन्दा छिटो स्कुल भर्ना गरिदिनुहोस् भोजराजी भनेर भन्नु पर्थ्यो के, उहाँलाई त्यो मतलब छैन के। मैले अब स्कुल भर्ना गर्छु है, मैले अब सुरुमै जान बित्तिकै गीत रेकर्ड गर्ने होइन, स्कुल भर्ना गर्ने हो भनेर उहाँलाई भने मैले। उहाँले के भन्नुभयो, होइन भोजराजी म नआउँदासम्म अझै काम केही पनि नगर्नुहोस्, गीत पनि रेकर्ड नगर्नुहोस्, स्कुल भर्ना पनि नगर्नुहोस् भनेर भन्नुभयो कि। उहाँले फोनमा त्यो भन्ने बेला म अचम्म परेँ, छाँगाबाट खसे जस्तो भएँ। हो कि सरलाई भन्दा त्यो के भन्नुभएको थियो त्यहाँबाट हामीले आउने बेला, तपाईँहरूको जिम्मा भयो, तपाईँहरूले पढाउनुहोस्, तपाईँहरूले गर्नुहोस् भन्नुभएको कि नै ल भन्दा। अनि अहिले यार एक्कासी त्यस्तो भन्दाखेरि त अनि अचम्म लाग्दैन त। अनि त्यही यो कुरा सबै कुराले पनि मलाई के लागिरहेछ नि, सबै प्लानिङ के, म त्यहाँ गएर नानीलाई चर्चित बनाइदिने अनि मेरो काम सकियो, अब त्यस पछाडि चाहिँ उहाँहरूले आफ्नै तरिकाले उ गर्ने भन्ने रहेछ क्या, उहाँहरूको त्यो रहेछ। म सबै कुराहरू बुझेँ एकदमै नि सर, एकदमै सबै कुराहरू प्रष्टै हुन्छ क्या सर।
भनेपछि उहाँसँग अरू कोही मान्छे जोडिएको छ जस्तो लाग्यो होइन सर?
उहाँको त कल्पना बहिनीको बुवाको त ब्रेन वास गरिएको छ क्या, नत्र भने त उहाँ त्यस्तो मान्छे नै होइन नि, जसले जे भन्यो त्यही मानिदिनुहुन्छ। नत्र भने त अब यहाँ अहिले आज भर्ना भयो, अहिले स्कुल आज त स्कुल भर्ना हुने समय हो खै त अब।
त्यही त होइन, तपाईँको चाहिँ सहानुभूति, तपाईँको चाहिँ भनाइ चाहिँ एकदम राम्रो हो होइन।
हजुर
अनि धेरै धेरै बालबालिकाहरूले पनि तपाईँ त्यो गर्नुभएको छ। अब आगामी दिनमा पनि उहाँलाई नै गर्न सकिएन भने पनि कसैलाई पनि गर्न सकिएन नि त होइन। हाम्रो नानीहरू।
तपाईँहरूको स्कुल एकचोटि हेरौँ न।
आउनुहोस् न, आउनुहोस्। स्कुल हेर्नु, क्वालिटी हेर्नु। हाम्रो प्रिन्सिपल सरलाई थाहै छैन त्यो कुरा। उहाँ त सगमा हुनुहुन्छ बिचरा अहिले, उहाँ भित्र हुनुहुन्छ।
यो एउटा डिलरको भन्नुभयो नि, डिलर चाहिँ को भनेपछि
यताबाट
यो चाहिँ अफिस रुम होइन? आहा, कति व्यवस्थित रहेछ त्यहाँ त।
जाउँ यता जाउँ, यता हेरौँ। स्कुल त राम्रो छ नि, स्कुलमा पढ्नु भनेर